नमस्कार, नेपाली ज्योतिष सेवाको राशिफल 2016 मा तपाईलाई हार्दिक स्वागत गर्दछु। नयाँ वर्षको सुरुवातसँगै आउँदो वर्ष मेरो कस्तो होला भन्न तपाईको मनमा जिज्ञासा उठेको होला। मानिसले जीवनमा सफलता पाउन कडा मेहनत गर्नुपर्छ, त्यसमा भाग्यले साथ दिएमा छिटो सफलताको शिखरमा पुग्न सकिन्छ। त्यसैले यो वर्ष तपाईको राशि अनुसार कस्तो रहेको छ, तपाईको पारिवारिक सम्बन्ध, स्वास्थ्य, आर्थिक अवस्था, पेसा तथा नोकरी, पढाइ सम्बन्धी र प्रेम जीवन कस्तो रहनेछ भनेर वर्षभरिको ग्रहको अवस्था विश्लेषण गरी तयार गरिएको राशिफल हामी प्रस्तुत गर्नेछौँ। हामी अब वृष राशितिर लाग्छौँ। वृष राशिको फल यो वर्ष। वृष राशिको सुरुमा हामी पारिवारिक सम्बन्ध हेर्छौँ। नयाँ वर्षमा तपाईको पारिवारिक सम्बन्ध राम्रो हुने देखिन्छ। परिवार वा श्रीमती श्रीमतीका बीच स्नेहपूर्वक सरसल्लाह भएर गरे कामहरू सफल हुनेछन्। आमासँगको सम्बन्धमा केही उतार चढाव आउन सक्ने देखिन्छ र आमाको स्वास्थ्यमा केही कमजोर रहन सक्छ। बुबासँग भने तपाईको राम्रो सम्बन्ध रहनेछ र समग्र परिवारसँगको सम्बन्ध तपाईको यो वर्ष राम्रो रहेको छ। स्वास्थ्य सम्बन्धी हेर्दा यो वर्ष तपाईलाई रोगबाट मुक्त हुनुहुनेछ। खानपिनमा विशेष ख्याल गर्नुहोला। अनावश्यक मोटोपन बढ्न सक्छ। अगस्त महिनादेखिको रूपमा समयमा भने पेट, दाँत तथा जोर्नी दुख्ने समस्या आउन सक्छ। योगा तथा खानपिनमा ख्याल गर्नुहोला। विद्यार्थी वर्गका लागि वृष राशि हुने विद्यार्थी वर्गका लागि यो वर्ष सकारात्मक रहेको छ। शिक्षकसँग सुमधुर सम्बन्ध बनाएर छलफल गरेर पढ्नुहोला, अवश्य सफल हुनेछ। त्यस्तै गरी आर्थिक अवस्था, यो वर्ष आर्थिक अवस्था वृष राशिको सुदृढ रहने देखिन्छ। सेयर बजारबाट फाइदा हुनेछ। नयाँ क्षेत्रबाट आम्दानी बढ्ने देखिन्छ। अगस्त महिनादेखिको समयमा खर्चमा नियन्त्रण गर्नुहोला। समग्रमा उत्तम समय रहनेछ। त्यस्तै गरी जागिर तथा नोकरी, यो वर्ष नोकरीमा केही समस्या आउन सक्छ। अनावश्यक झुटो आरोप लाग्ने, सहकर्मी साथीबाट षड्यन्त्र वा धोका हुन सक्छ। सतर्क रहनुहोला। विशेष गरी हाकिम एवं उच्च ओहदाको मानिससँग सुमधुर सम्बन्ध बनाउनु उत्तम हुनेछ। व्यवसायमा लाग्ने व्यक्तिको लागि यो वर्ष परिश्रमको फल प्राप्त हुने देखिन्छ। आफ्नो जीवन साथीको संलग्नता भएमा अझ नाफा बढेर जाने देखिन्छ। प्रेम सम्बन्ध, यो वर्ष प्रेमी प्रेमिका बीच सुमधुर सम्बन्ध रहनेछ। अनावश्यक शङ्का नगर्ने एवं आफ्नो व्यवहारमा संयमित रहनु भएमा उत्तम रहनेछ। सचेत रहनुपर्ने समय मार्च 19 तारिकदेखि अप्रिल 3 तारिक तथा सेप्टेम्बर 12बाट अक्टोबर 10 तारिकको बीचको समय महत्त्वपूर्ण निर्णय लिने वा नयाँ काम सुरुवात नगर्नु उचित हुनेछ। तपाई आफ्नो वा परिवारका सदस्यको चिना तथा जन्मकुण्डली बनाउन चाहनुहुन्छ वा कुनै समस्याबाट पीडित हुनुहुन्छ वा आफ्नो बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेज फेसबुक नेपाली ज्योतिष सेवामा एड गरेर म्यासेज बक्समा म्यासेज पठाई तपाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी मोबाइल नम्बर 9842219735 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो वर्ष तपाईका योजना पुरा हुन सकुन् र हरेक क्षेत्रमा सफलता मिलोस्। नमस्ते।